नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हामी तनहुँ जिल्ला कारागारमा छौँ। पल शाहलाई भेट्न विश्वराम कार्की फेरि पनि आज तनहुँ कारागारमा दोस्रो पटक आउनुभएको छ। हामी के के हुँदैछ आज मात्रै पल शाहको पेशी अदालतमा छ भन्ने सुनेको छ। यो विषयमा हामी विशेष जानकारी दिनेछौँ, कृपया अन्तिमसम्म हेर्न नभुल्नुहोला। हामी जिल्ला कारागार तनहुँको ठ्याक्कै ओपोजिटको होटलको टपमा बसेर यहाँबाट कारागार देखिने गरी बसेका छौँ। हाम्रो साथमा विश्वराम कार्की हुनुहुन्छ। भर्खरै पल शाहलाई भेटेर आइसक्नु भएको छ। पल शाहसँग के के कुराकानी भयो, विशेष कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
जुन रूपमा पल शाहको पक्षमा विभिन्न चरणमा तपाईँले कुराकानी गरिराख्नु भएको छ, कहिले तनहुँ आउने दुईचोटि आइसक्नुभयो यो लागेर, तपाईँ कहिले काठमाडौँमा हुनुहुन्छ, कहिले काहीँ बोलिराख्नुहुन्छ र यो विषयलाई फलोअप गरिराख्नु भएको छ। आज चाहिँ पल शाहसँग भेट्दाखेरि के के कुराकानी भयो र किन भेट भयो?
अब सर्वप्रथम त अब सम्पूर्ण न्यायप्रेमी जनताहरू अनि आमा बुवा दाजुभाइ सम्पूर्ण उहाँका फ्यानहरूलाई नमस्ते भन्न चाहन्छु र उहाँका जति पनि पलजीलाई माया गर्नुहुने सम्पूर्ण फ्यानहरूलाई पनि नमस्ते भन्न चाहन्छु। र आज हामी उहाँलाई भेट्न किन आयौँ भन्दाखेरि उहाँका सन्चो बिसन्चो के रहेछ, कस्तो रहेछ होइन, उहाँलाई भेटियो। उहाँ अब एकदम खुसी हुनुहुन्छ। अब भनौँ न एउटा ज्यान स्यान बनाएर सबै
पहिलोचोटि र दोस्रोचोटि भेट्दाखेरि के के पाउनुभयो ठ्याक्कै फरक?
अहिले आज अलिकति चेन्ज, अब राम्रो मजाले होइन, खुलस्त आनन्दले अब बोल्नु भएको छ, सबै कुरा राम्रो छ। अब मलाई ठिक छ, सबै सुविधा छ, राम्रै हुनुहुन्छ। अब सम्पूर्ण अब जनताहरूलाई पनि उहाँले मेरो नमस्ते भन्नुभएको छ। सम्पूर्ण नेपालीहरूलाई चाहिँ उहाँले चाहिँ हृदयदेखि सम्मान गर्दै मेरो लागि यति तपाईँहरूले यत्रो माया गरिदिनु भएको छ, उहाँलाई यो म्यासेजहरू पुर्याइदिनु भनेर भन्नुभएको छ। यस खुसी हुनुहुन्छ, एकदमै खुसी लाग्यो। अब पहिलाचोटि भेट्दा र आज भेट्दा धेरै फरक पाएँ र अब खुसी छु, म पनि खुसी छु।
आज ठ्याक्कै आज चाहिँ कति घन्टा जति गफ भयो तपाईँको?
भयो तपाईँको आज 45 मिनट जति, 45-50 मिनट जति कुरा भयो। अनि अब दुःख सुखको कुरा पनि गरेँ, पहिलाका भेटघाट कसरी भेट भयो होइन, हामीले अब त्यो नारायणीमा भेटेका कुराहरू पनि भयो, सबै कुरा भयो। अनि उहाँले अब अँ भन्ने भयो, सबै एकदमै राम्रो छ। उहाँले अब जिम सिम गर्ने, अब एउटा अहिले अलिक गोरो हुनुभएछ, अब यहाँ गर्मीको कारणले भित्र बसिरहेपछि गोरो त भइहाल्छ होइन, राम्रो हुनुभएको छ। अब सबै जनताहरू चाहिँ अब खुसी हुनुहोला होइन, उहाँको सबै कुरा पोजिटिभ पनि छ, उहाँले राम्रै कुरा गर्नुभएको छ। अब मेरो न्यायप्रेमी जनताहरू सम्पूर्ण अबलाई चाहिँ उहाँले हृदयदेखि सम्मान गर्नुभएको छ। अब त्यही हो।
हजुर विश्राम सर, जुन रूपमा तपाईँ निरन्तर रूपमा लागिराख्नु भएको छ, पल शाह छुट्छ, अब अदालतमा पेशी चढ्छ भन्छ, फेरि केही घन्टामा सर्यो भन्छ, यो अब चाहिँ पल शाहको पेशी कसरी चढ्दैछ र छुट्छ कि छुट्दैन, के छ अवस्था तपाईँले बुझेको?
यस्तो अहिलेसम्म त अब त्यस्तो केही पनि भएको छैन। अब पेसी चढ्न पनि सक्ला होइन, अथवा सर्न पनि सक्ला। त्यो सर्यो भने अब यस्तो हुन्छ कि तपाईँको सरकारले गर्ने निर्णयहरू, अब न्यायालयले गर्ने निर्णयहरू हामीले गर्न मिल्दैन त्यो कुरा होइन। उहाँले गर्नुभयो के कारण भन्ने त्यो भइहाल्छ। अब स्थगित
तपाईँले हिजो मात्रै भन्नुभएको थियो नि त, हिजो अस्ति नै भन्नुभएको थियो कयौँ कुरा।
भनेको थिएँ, यस्तो हुन्छ नि त, अब मैले अब भन्नै पर्छ र भन्दै भन्दाखेरि सबै कुरा अब भनौँ न 100% हुन्छ भन्ने पनि हुँदैन। कहिलेकाहीँ अब केही कारणवशले होइन पेसी सर्न सक्ला, अथवा न्यायालयबाट पनि सर्न सक्छ, अथवा उहाँकैबाट सक्छ, केही कारणवश अथवा डकुमेन्टको आधारमा डकुमेन्ट नपुगेर पनि हुनसक्छ, अथवा कोही बिरामी भएर पनि हुनसक्छ, जे पनि हुनसक्छ होइन। त्यो कारण सर्यो भने त अब हामीले के भन्नु, तर मैले उहाँले भन्नुभयो त अब केही फरक पर्दैन, त्यो उहाँ खुसी हुनुहुन्छ।
अहिले अन्तिममा आएर तपाईँलाई चाहिँ न्यायालयले आज पेशी चढ्छ कि चढ्दैन भन्ने विषयमा के दियो जवाफ? न्यायालयमा तपाईँको
अब पेसी सर्न सक्छ, स्थगित हुनसक्छ भन्ने कुरा आयो,
अन्तिममा आएर स्थगित हुन सक्ने सम्भावना छ भनेर आयो होइन?
हुनसक्छ सम्भावना। स्थगित भयो भने अब सर्यो होइन, अब कहिले सर्छ उहाँहरूले अब भन्नु होला होइन। अब यदि स्थगित भएन भने त अब फैसला भइहाल्छ आज। अब के हुन्छ कस्तो हुन्छ उहाँ न्यायालयले गर्ने कुरा हो, हामीले अब त्यो भन्न पनि मिल्दैन।
अब त्यसो भए के अब कहाँ जाने हो?
तर हामी चाहिँ
जिल्ला अदालतमा जाने हो? तपाईँ कहाँ जानुहुन्छ भन्नु?
अब एकछिनपछि हामी जिल्ला अदालत जान्छौँ, त्यहाँ हेर्छौँ, भेट्छौँ यताउति। अब यहाँ साथीभाइहरूलाई पनि भेट्छु म, मेरा साथीहरू टन्न हुन्छ, उहाँहरूलाई पनि भेट्छु, यहाँका लोकलवासीहरूसँग हामी भेट्छौँ, के रहेछ कस्तो रहेछ यहाँको माहौल पनि अलिक बुझौँ न होइन। बुझ्दाखेरि त केही बिग्रिन्छ र होइन। हामी नेपाली जनताको चासोको विषय बनाएको छ नि त। पल शाह भनेको त यदि साधारण व्यक्ति त होइन नि त, नेपालको होइन, टप कलाकार होइन। अब तपाईँको नेपालमा सबैले मन पराएका, दिन दुखीलाई सहयोग गर्ने अब होइन, सबैको मलमपट्टिमा घाउमा मलमपट्टि लगाउने हुनुहुन्छ उहाँ, धेरै माया सबैले मन पराएको व्यक्ति हुनुहुन्छ। उहाँको लागि त अब मैले भने नि, हिजो पनि कुरा गरेको थिएँ, आज पनि गर्छु, भोलि पनि गर्छु। उहाँको लागि त म बारम्बार आइ पनि राख्छु। र जनता
अच्छा विश्राम सर, ठ्याक्कै अब आज म तपाईँसँग अलिकति भित्री कुरा गर्न चाहन्छु। तपाईँ चाहिँ भेट्न जानुभयो, तपाईँसँग दोस्रोचोटि भेट्दाखेरि के तपाईँसँग कस्तो व्यवहार गर्नुभयो? जुन रूपमा एउटा चर्चित नायक, त्यो पनि पिकमा पुगेको टप कलाकारसँग भेट्दाखेरि उहाँको एटिट्युड कस्तो थियो, एकदम व्यवहार कस्तो थियो?
एकदमै उहाँको होइन, उहाँको एकदमै नै अब मान्छेहरूले अब हरेक किसिमको कुरा गर्नुहुन्छ होला होइन, तर कस्तो उहाँको त जुन सुरुको दिनमा मैले भेटाएको थिएँ नि, एकदमै पहिला जुन पोलाइट थियो उहाँको जुन बोल्ने शैली एकदम क्या जसलाई पनि रेस्पेक्ट गर्ने क्या, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट क्या।
ठ्याक्कै सरल स्वभाव हुनुहुन्छ।
हामीले सुन्नु तपाईँलाई थाहा छ, मैले कसैलाई रेस्पेक्ट गरेँ तपाईँले पनि मलाई रेस्पेक्ट गर्नुहुन्छ, उहाँले पनि रेस्पेक्ट गर्नुहुन्छ। मैले उहाँको कुरा काट्दिनँ, उहाँहरूको बारेमा नराम्रो बोल्दिनँ, उहाँले पनि मलाई रेस्पेक्ट गर्नुहुन्न नि त होइन। यो मान्छे फटा रहेछ अथवा यो, तर उहाँको चाहिँ एकदम के सरल शैली के नेपालमा भनौँ न एउटा नेपालीमा हुनुपर्ने, उहाँको एउटा कलाकारमा हुनुपर्ने, उहाँ एउटा जनताले मन पराएको कारणले उहाँको त्यही कारणले गर्दा आम नेपाली जनताले मन पराउनु भएको के। उहाँको बोल्ने शैलीदेखि लिएर उहाँका सहयोगका भावना, उहाँका भित्रका मनका कुराहरू सबै के पोजिटिभ के एकदम राम्रो विचारको हुनुहुन्छ क्या होइन। त्यही भएर पनि भगवान्ले पनि उहाँलाई हेर्नुहुन्छ जस्तो लाग्छ क्या। भोलि भनौँ न सब कतैबाट भने माथि भगवान् हुनुहुन्छ, भगवान्सँग चाहिँ हामी डराउनुपर्छ क्या। तर भगवान्ले चाहिँ केही न केही उहाँलाई सपोर्ट गर्नुभएको छ। आज सपोर्ट गरेर त यो ठाउँमा पुग्नु पनि होइन र। आज नेपालमा कसले चिन्नु, विश्वले होइन, विश्वमा रहेका नेपाली सम्पूर्ण दाजुभाइहरूले चिन्नुहुन्छ पल शाहलाई होइन। सो राम्रो लाग्छ, खुसी छ अब एकदम।
त्यसो भए अब जिल्ला अदालतमा जानुहुन्छ होइन? जिल्ला अदालतमा के के हुँदैछ त्यसपछि
अब त्यो हामी त्यो बुझ्छौँ। अब के रहेछ, अब त्यहाँका वकिलहरूको पनि हामी नम्बर लिन पाइन्छ नि त होइन एउटा, किनभने अब भोलि मैले कुनै अब एउटा कुरा गर्न पनि पाइयो, अब उहाँ पल शाहकै जीकै विषयमा बोल्नुपर्छ भन्ने पनि छैन, तर के भइरहेछ कस्तो भइरहेछ भने सल्लाह त गर्न पाइयो नि। त्यो हिसाबले अब हामी एकछिन जान्छौँ।
जिल्ला अदालतमा जानुहुन्छ, तनहुँ जिल्ला अदालतमा जानुहुन्छ।
अब किन यहाँ आएपछि किन नजानु होइन, जाने अब हाम्रो त अधिकारको कुरा नै हो। जिल्ला अदालत पनि जान पाइन्छ, प्रशासन पनि जान पाइन्छ, वकिलहरूलाई पनि भेट्न पाइन्छ, सबै अब हाम्रो आफ्नो तरिकाले भेट्न पाइयो होइन।
हजुर,
फैलाउनु भन्दाखेरि सोचेर क्या, 10 चोटि सोचेर होइन, उहाँलाई चाहिँ के बोल्दाखेरि ठिक हुन्छ अथवा उहाँको विरुद्धमा उहाँको
तपाईँले त भन्नुभएको थियो पेशी भएपछि 99% छुट्ने सम्भावना छ।
हो यस्तो हो नि त। पेसी भएपछि 99 भने बहस हुने हो भनेको क्या, 99 छुट्न पनि सक्नुहुन्छ नि, उहाँ श्रीमानले गर्ने कुरा हो नि त, मैले गर्ने कुरा त होइन नि त होइन। श्रीमानले गर्ने, उहाँको केस हेर्ने उहाँको वकिलहरू हुनुहुन्छ, सरकारी वकिलहरू हुनुहुन्छ, उहाँको पर्सनल वकिलहरू हुनुहुन्छ, उहाँहरूले हेर्ने कुरा हो नि त। जे छ सत्य तथ्य त बाहिर आउँछ नि त, मैले त्यही बोलेको हो होइन। त्यही कुरा गर्दाखेरि चाहिँ अब आम नेपाली जनताहरूलाई चाहिँ अलि अप्ठ्यारो पर्छ कि त्यो हावादारीको मिडियामा नफैलाइदिनु होला। हामीले पनि त्यही कुरालाई समेटेर चाहिँ हामीले बोल्नुपर्छ, किनभने अब बोल्दाखेरि पनि सबै कुरा प्रक्रिया पुऱ्याएर बोल्नुपर्छ, कसैलाई कसैलाई चाहिँ अप्ठ्यारो पर्ने कुरा गर्नु हुँदैन क्या। हामीले आम मिडियालाई पनि यदि त्यस्तो कुराहरू छ भने त्यो प्लिज तपाईँहरू चर्चा बटुल्न, तपाईँहरूको कन्टेन्टको लागि, तपाईँहरूको भ्युज बढाउनुको लागि त्यस्तो मिडियामा चाहिँ त्यो सम्प्रेषण नगरिदिनु होला क्या। किनभने उहाँ छुट्नुहुन्छ, उहाँ खुसी नै हुनुहुन्छ, उहाँ होइन, उहाँको अब अदालतले गर्नुपर्ने निर्णयहरू गर्नुहुन्छ होइन। के छ उहाँको, अब हामी उहाँहरूको कुरामा त हामी जान सक्दैनौँ, हामी त न्यायालय पनि होइन, केही पनि होइन। उहाँको एउटा शुभचिन्तक, उहाँको साथी, उहाँको म अब दाई होइन, उमेरले हरेक कुराले हामी विगत समयदेखि हामी जोडिएको कारणले मैले यो कुराहरू चाहिँ विगत होइन 2-3 महिनादेखि अब भनौँ हामी लागि परिरहेको हो। अब कसरी हुन्छ, उहाँलाई त भेट्न पनि पाइन्छ, हाम्रो अधिकार।
तपाईँ तनहुँ आउनुभयो होइन सर, यो तनहुँको सर र बजार पनि घुम्नुभयो, बजारबाट टक्क त्यहाँ कारागारभित्र छिर्नुभयो, पल शाहलाई भेट्नुभयो।
हजुर एकदम, हजुर एकदम, हजुर।
पल शाहलाई भेटिसकेपछि तपाईँको आज मन परिवर्तन भएको?
मन परिवर्तन यस्तो हो, मन परिवर्तन कहाँबाट भयो भन्दाखेरि उहाँ छुट्नुहुन्छ होइन। अब चाहिँ 100% विश्वास भयो क्या, किन उहाँ छुट्नुहुन्छ। अब जहाँ श्रीमानहरूले गर्नुपर्ने, न्यायालयले गर्नुपर्ने कुराहरू हुन्छ होला होइन, हामी अब ढुक्क भएर बसौँ न होइन। किनभने सबै अब हामीभन्दा पनि यहाँ त करोडौँ जनताहरू चाहिँ एकदमै टेन्सनमा हुनुहुन्छ क्या। म आज एकजना टेन्सनमा छु, उहाँको परिवार टेन्सनमा हुनुहुन्छ होला, सबैजना हुन्छ, अब जनताहरू सबैजना टेन्सन हुन्छ भने हो। अब यत्रो महिना त कुर्नुभयो, अब 2-4 दिन अथवा 1-2 हप्ता कुर्न के समस्या, यत्रो महिना त कुरिदिनु भयो होइन। अब हुन्छ, उहाँ छुट्टिनुहुन्छ, हामी अब ढुक्कै भएर बस्छौँ राम्रोसँगले, अब हामी प्रे गरौँ भगवान्सँग होइन। सम्पूर्ण अब जनताहरूलाई पनि हामी अब आह्वान गरौँ, तपाईँहरू आनन्दले बसिदिनु होला, कुल भएर बसिदिनु होला, कसैले कसैको विरुद्ध नजाने, कसैले कसैको लागि चाहिँ नबोल्ने। अब ठिकै छ, अब यत्रो समय हामी कुर्यौँ, अब किनभने कसैको कुरा पनि नसुन्ने।
यो पेशी सर्नुपर्ने कारण चाहिँ के रहेछन्? बारम्बार रूपमा पेशी सरी, अस्ति मात्रै तपाईँलाई थाहा छ नवलपरासीको पेशी चाहिँ सर्यो,
अब यो त्यही त, यो चाहिँ मैले भनेँ नि, यो हुन्न, सर्नु हुन्न भन्ने त मेरो पहिलेदेखि माग हो नि त होइन र। यो सर्नु हुन्न अब, किनभने न्यायालयले गर्नुपर्ने, उहाँको सिस्टमबाट जानुपर्ने, अब उहाँको के
काहीँ न काहीँ पोलमाथि जालझेल त भइरहेछ नि, तपाईँ यो त स्वीकार्नुहुन्छ?
हुन सक्ला। यो त अब म व्यक्तिगत कुरा गर्न चाहन्छु होइन, पलजीले भन्ने कुरा नि होइन, आम नेपाली जनताले पनि भन्नुभएको छ, मैले पनि भन्ने कुरा त्यही हो। यो सर्नु कारण केही न केही षड्यन्त्र छ, नभए त किन हुनुपर्ने होइन।
जेलजाल छ,
हेर्नु न, अब उहाँहरूले ठुल्ठुलो मिडियाहरूले लेख्नु भएको त आज पेसी छ भनेर त लेख्नु भएको होला नि, त्यति उहाँले त त्यति लेख्नु पाइँदैन होला होइन, थियो भनेर त लेख्नु भएको होला।
हिजो नै पेशी थियो अरे,
त्यही कुराले गर्दाखेरि हामी अब सबैको होला ल भनेर हामी यसरी आयौँ, उहाँदेखि दुःख गरेर आयौँ काठमाडौँदेखि होइन। अब जनताहरू सबै जनताहरूलाई खुसी कुरा सुनाउन भनेर आयौँ। अब यस्तो कुरा त अब ठिकै छ, त्यही पनि अब छुट्नुहुन्छ होइन, तर यो चाहिँ पेसी सार्नुहुन्न भन्ने चाहिँ मेरो ऊ हो कुरा हो क्या।
आज पेशी नसारेर बस भयो भने पल सोच्छन्।
त्यो त छुटिहाल्छ, त्यो त तपाईँ सबैले भनिरहेको छ, मैले मात्रै हो र। अब यो तपाईँहरू देखिहाल्नु, वकिलहरूले अधिवक्ताहरूले बोलिराख्नु भएको छ, अब म त एउटा साधारण व्यक्ति, एउटा कलाकार होइन।
पेशी छ कि छैन भनेर तपाईँले कसरी थाहा पाउनुभयो? पल शाहलाई सोध्नुभयो?
अब उहाँलाई सोध्ने भन्दा पनि अब उहाँको वकिललाई सोध्छु म, उहाँलाई त किन सोध्नु होइन, सोधे पनि अब यो मैले अब भन्नु कुरा नै हुँदैन। तर म उहाँको वकिलसँग अनि उहाँ सरकारी वकिलसँग कुरा गरौँ, के छ यसको विषयमा कहिले हुन्छ कुरा गर्न पाइहाल्छ नि, त्यो व्यक्तिगत कुरा गर्नु त पाइहाल्यो नि।
सरकारी वकिलसँग पनि कुरा गर्नुहुन्छ?
उहाँ चाहिँ ल ए के हो भनेर त अब भनौँ न, उहाँले अब मसँग कुरा गर्न चाहनुभयो, मैले कुरा गर्न सक्छु, अथवा उहाँले गर्नु एउटा स्वतन्त्र त नि होइन, लोकतन्त्रमा त बोल्न पाइहाल्छ नि, के हो कस्तो हो गर्नैपर्छ भनेर भन्न पाइएन।
आज विश्राम चेन्ज भयो हो त के मनमा च्यास पसेको हो?
यस्तो होइन, मलाई यस्तो क्या,
हस्, तपाईँलाई धन्यवाद। तपाईँ जिल्ला अदालत गएर त्यहाँ बुझेपछि हामी अर्को अपडेट तपाईँलाई दिन्छौँ।
हस्, thank you so much, धन्यवाद।